ब्याक सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भ्लग चाहिँ के को विषयमा छ भने त्यस्तो खतरा चाहिँ छैन, सामान्य मैले आइफोन 15 प्रो म्याक्स र इन्स्टा 360लाई चाहिँ दुईटाको होइन, अब क्यामेरा लेन्स कस्तो छ त्योसँगै भोइस नोइज चाहिँ कसको कस्तो आउँछ भनेर मैले कम्पेयर गर्न खोजिरहेको छु। हेरौँ अब भिडियोमा के हुँदैछ। एउटा रहेको छ आइफोन 15 प्रो म्याक्स र इन्स्टा 360 X4। भिडियोमा हेर देख्न सक्नुहुन्छ पछाडिको भ्यू। मैले दुइटै एउटा 360 X4 र आइफोन 15लाई सँगै राखेर एउटै लोकेसनमा राखेर एउटै लोकेसनलाई खिचिरहेको छु। आज चाहिँ मैले यो के को लागि खिचेको भन्दा यो iPhone 15 plus versus Insta 360 X4को क्वालिटीसँगै अब पछाडिको भ्यू कस्तो देखिन्छ होइन, अब त्यो सिनेमेटिकहरू कस्तो देखिन्छ त्यो एउटा चेक गर्नलाई म निस्केको छु। यो पार्क हो, एउटा सानो पार्कमा आएको छु। कस्तो देखिँदैछ होइन, तपाईँहरूलाई कुन मनपर्छ कुन बेटर लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। साथै यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब अहिले चाहिँ म यहाँनिर पार्कमा अब यसकै लागि पनि निस्केको हो। अब अर्कै लोकेसनमा पनि जान्छु अनि त्यो सँगसँगै यसको भोइस नोइज पनि टेस्ट गर्नेछु कस्तो हुँदो रहेछ है। त्यही हो गाइज। हेलो गाइज, म अहिले फेरि अर्कै लोकेसनमा आइसकेको छु। म चाहिँ अहिले यहाँ ठ्याक्कै सागरको छेउमा छु। अहिले चाहिँ तपाईँहरूले पछाडिको ब्याकग्राउन्ड कस्तो देख्दै हुनुहुन्छ, मैले दुइटै क्यामेरालाई सँगै राखेको छु है। एउटा इन्स्टा 360 X4 भने अर्को आइफोन 15 प्रो म्याक्स रहेको छ। पछाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो देखिँदैछ होइन। अनि मैले बोलेको तपाईँहरू सुन्दै हुनुहुन्छ कि हुन्न होइन, भोइस चाहिँ नोइज कतिको हुन्छ होइन त्यो पनि चेक गर्नु होला। बाहिरको आवाज कतिको आउँदैछ, मैले बोलेको कतिको आउँदैछ। मैले एक्स्ट्रा माइक चाहिँ दुइटै ग्याजेटमा युज गरेको छुइनँ। त्यही हो गाइस, पछाडि कस्तो देखिँदैछ देख्न सक्नुहुन्छ होइन। त्यही हो, कमेन्ट बिलो गर्नु होला, कमेन्ट गर्नु होला कुन चाहिँ मन पऱ्यो होइन। त्यही हो गाइस। गाइस मैले चाहिँ दुइटै क्यामेराबाट भिडियो अन गरेर रुम फर्किँदैछु होइन। अब देख्दै हुनुहुन्छ दुइटै क्यामेराबाट है क्वालिटी कस्तो आउँछ त्यो तपाईँहरूको जिम्मा मैले अघि नै छोडेको छु। अहिले चाहिँ म दुइटै क्यामेराबाट चाहिँ पुरा भिडियो रेकर्ड गरेर रेकर्ड गर्दै बाटोमा हिँड्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले इन्स्टा 360बाट पनि सिङ्गल लेन्स राखेको छु भने आइफोन 15 प्रो म्याक्समा चाहिँ -0.55x राखेको छु होइन। त्यही हो। अब यता X4बाट चाहिँ 360बाट चाहिँ सिङ्गल लेन्स र आइफोन 15मा चाहिँ मैले 0.5x राखेको छु होइन। अब क्वालिटी कुनमा राम्रो रहेछ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ, देख्नुहुन्छ, देख्दै हुनुहुन्छ कस्तो आउँछ, तपाईँहरूलाई कुन चाहिँ बेटर लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यही हो गाइस, अब यस्तै छ होइन। मैले त्यो कम्पेयरवाला भिडियो बनाएको हो, कस्तो भयो है, कस्तो हुँदैछ त्यो पनि कमेन्ट गरिदिनु होला। भयो भएन होइन, मिल्यो मिलेन, त्यही हो गाइस। अब होइन, अब अरू धेरै कुरा त बोल्न आउँदैन, भ्लगर बन्ने सोच चाहिँ हो तर धेरै बोल्न आउँदैन। त्यही हो गाइस है। बाटोमा यसरी हिँड्दैछु म चाहिँ अहिले। यहाँनिर फुलहरू पनि फुलिरहेछ ढकमक्क, फुल त के भन्नु झार होला होइन। त्यही मौकामा मैले यसो क्यामेरालाई भिराएर अब एउटा भिडियो बनाउने कोसिस गरेँ, बनाए पनि अब कस्तो भयो होइन त्यो चाहिँ अब तपाईँहरूकै जिम्मामा छ। त्यही हो गाइस। अब अनि भन्दा भन्दै अब यसको नोइज पनि अब तपाईँहरूले ट्राई गर्नु होला होइन, सुन्नु होला। भोइस नोइज पनि कतिको कुनमा चाहिँ नोइज आउँदैन कुनमा आउँदैन होइन। 15मा राम्रो, 15 प्रो म्याक्समा राम्रो छ कि 360 X4मा राम्रो छ होइन, त्यो पनि कमेन्ट गर्नु होला। त्यो साथै अब होइन क्वालिटी मेन चाहिँ आजको मेरो थिम चाहिँ क्वालिटी थियो, त्यही हो गाइस होइन। अब कस्तो आउँछ त्यो पनि चेक गरौँ न, कुनबाट राम्रो आउँछ भन्ने हो क्या। मलाई खुल्दुली लाग्यो, त्यही भएर मैले त्यो भिडियो बनाएको, दुइटालाई सँगै राखेको छु। अब जिम्मा चाहिँ तपाईँहरूकै हो। ल गाइस, अब त्यही हो, अब भिडियो मन पराइदिनु, माया गरिदिनु होइन। मेरो च्यानललाई सुसाङ एलएमजी भ्लगलाई धेरैभन्दा धेरै सेयर गरिदिनु, सपोर्ट गरिदिनु है। अब म चाहिँ अब तपाईँहरूकै आशामा छु होइन, सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लागिरहेछ। अब मेहनत छ नि त, मेहनत त अब के, अब त्यस्तो धेरै नै त युट्युबमा मेहनत छैन, तर भर्सक चाहिँ अब भिडियो चाहिँ बनाउने कोसिस गर्दैछु। अब भिडियो चाहिँ भर्सक बनाएको बनाइ गरौँ भन्दैछु, तर अब एकातिर टाइमिङ मिलिरहेको छैन होइन। अब अहिले अघि अब त्यही हो, अब विदेशमा होइन, अब काम पनि गर्नुपर्ने हुन्छ। अब अनि यता युट्युबलाई पनि टाइम दिनु, दुइटैलाई अलिक निकै गाह्रो हुने रहेछ। म चाहिँ अहिले 5 बजीसम्म चाहिँ कामसाम गरेर हतार हतार अब रुम पुगेर लुगासुगा फेरेर भिडियो बनाउनलाई निस्केको। अब मात्रै अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अब टाइम छैन नि त, भरे रात परिहाल्छ होइन। त्यही भएर अब हतार हतार गरेको। अब मेहनत चाहिँ अलिअलि गर्दैछु, तपाईँहरूको माया र सपोर्टको धेरै आशा पनि राखेको छु है गाइस। लाइक सेयर सब्सक्राइब हानिदिनु होला, तपाईँहरूकै भाइ तपाईँहरूकै भतिज सम्झेर होइन। त्यही हो गाइस, ल सी you next video. अहिलेको यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। कस्तो भयो के कस्तो भयो भिडियो होइन, सबै तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट पनि गर्नुहोस्, तपाईँहरूको कमेन्टले नै म अगाडि बढ्ने एउटा हिम्मत बढ्नेछ भन्ने आशा गरेको छु, हिम्मत पनि बढ्छ। ल त्यही हो गाइस, ल bye bye, see you next video.